दार्चुला जिल्लाको व्याँस गाउँपालिका वडा नम्बर 1 छाङरु तिङ्कर जोड्ने पैदल मार्ग सञ्चालन भएको छ। पैदल मार्ग सञ्चालन भएसँगै भारतीय बाटो भएर त्यहाँ जानुपर्ने बाध्यताको अन्त्य भएको हो।
दार्चुला जिल्लाको व्याँस गाउँपालिका वडा नम्बर 1 छाङरु तिङ्कर जानका लागि नेपालतर्फ पैदल मार्ग सुचारू भएपछि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। व्याँस गाउँपालिकाको वडा नम्बर 2 दुमलिङदेखि वडा नम्बर 1 तिङ्करसम्म ठाउँ ठाउँमा भत्केको झण्डै 31 किलोमिटर पैदल मार्ग निर्माण सम्पन्न पश्चात औपचारिक रूपमा उद्घाटन कार्यक्रम गरी गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। सबैको सहयोगले समयमै काम सम्पन्न गर्न पाएको निर्माण व्यवसायी केशव बहादुर पालले बताउनुभयो।
जनप्रतिनिधिहरू, कार्यपालिका, यहाँ ब्यासवासी सबैको माया, तपाईहरूको सबैको मायाले यो खोल्न पाएँ।
वडा नम्बर 2 कल्जु भिर तथा तम्बाकु क्षेत्रमा नेपाली सेनाले निर्माण गरिरहेको दार्चुला तिङ्कर सडकको निर्माण कार्य तीव्र रूपमा भएकाले समयमै कुञ्चा सर्न झन सजिलो र सहज भएको हो। 25 वर्षपछि आफ्नै भूमि भएर आवत जावत गर्न पाउँदा छाङ्रुका स्थानीय योगेश बोहराले खुसी व्यक्त गर्नुभयो।
25 वर्षपछि नेपाल आएको एकदम खुसी लाग्यो मलाई।
दार्चुला जिल्लाका निवर्तमान संविधान सभा सदस्य एवं पूर्व मन्त्री गणेश सिंह ठगुन्नाले निर्माण कम्पनीले समयमै काम सम्पन्न गरी भारतीय भूमिबाट आवत जावत गर्नुपर्ने बाध्यता हटेकोमा धन्यवाद दिँदै दार्चुला तिङ्कर सडकलाई जति सक्दो छिटो सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो।
कालापानीको हाम्रो अतिक्रमित भूमिको नजिक जानुको लागि अब भारतको पर्मिसनको आवश्यकता छैन, हामी नेपालबाट जान सक्छौँ। यो सडकमा अत्यधिक बजेटको लागि माग गर्नको लागि हामीले फेरि सबैले सामूहिक पहल गर्नुपर्ने हुन्छ।
व्याँस गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले दार्चुला जिल्लालाई केन्द्रसम्म जोड्ने यो अवसरका लागि बजेट व्यवस्थापनदेखि निर्माण कार्य सम्पन्न गर्दासम्म सहयोग गर्ने सबै व्यक्ति र निकायलाई आभार व्यक्त गर्नुभएको छ।
केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई, गाउँपालिका सरकारलाई बजेट तयार गर्ने आधारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जुन एउटा बाटो खोल्नमा चाहिँ एउटा बजेट के अरे ल्याउनमा जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यसका लागि उहाँको हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
गत आर्थिक वर्षमा नेपाल सरकारको सशर्त अनुदान र गाउँपालिकाको सम्पूरक अनुदान गरी जम्मा 5 करोड 50 लाख रुपैयाँको बजेटमा देवहरी निर्माण सेवा कम्पनीले घोरेटो बाटो निर्माण गरेको हो। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनका लागि कृष्ण धामी, माल्पा, दार्चुला।